क्लासेसमा तपाईहरुलाई स्वागत छ। म बिन्देश्वर यादव। आज हामीले 10 क्लासको च्याप्टर नम्बर 12 मा एउटा युनिभर्स ब्रह्माण्ड भन्ने एउटा च्याप्टर छ। त्यसमा हामीले एउटा ओरिजिन अफ युनिभर्स, ब्रह्माण्डको कसरी उत्पत्ति भयो भन्ने विषयमा हामी आज पढाउन गइरहेका छौँ। त्यसमा खास गरेर बिग ब्याङ थ्योरी दिएको छ। यसमा के छ भने हाम्रो योभन्दा अगाडि हामी पढ्यो यो हाम्रो स्टारहरूको कसरी उत्पत्ति भयो, कसरी डेड भयो, मृत्यु भयो, त्यसको बारेमा। आज हामीले यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो भने त्यसको बारेमा हाम्रो एउटा जिज्ञासा छ। त्यो जिज्ञासालाई लिएर एउटा थ्योरी बनाएको छ, बिग ब्याङ थ्योरी। त्यसको बारेमा आज हामी भन्न गइरहेका छौँ। त्यो बिग ब्याङ थ्योरीको आधारमा के छन्, यो पुरै ब्रह्माण्ड भनेको हाम्रो वरपरको सम्पूर्ण क्षेत्रलाई हामी के भन्छौँ त ब्रह्माण्ड भन्छौँ। ब्रह्माण्ड भनेको all the aggregation of all existing things, जति पदार्थहरू छ सबैको समूह र whole creation including all the celestial body, heavenly body and all the space। पुरै स्पेस, पुरै इनर्जी, पुरै वस्तुहरूको समष्टिगत एउटा रूपलाई लिन्छौँ भने हामी पुरैलाई हामी के भन्छौँ त ब्रह्माण्ड भन्छौँ। र अहिले हामी जुन ब्रह्माण्ड यति ठुलो हेरिरहेका छौँ त्यो वास्तवमा यसको बिग ब्याङ थ्योरीको आधारमा ब्रह्माण्ड कस्तो थियो भने अहिलेको जति इनर्जी छ र जति मासहरू छ त्यो सबै मास एउटै बिन्दुमा अर्थात् एउटा एटमको रूपमा ल्याऊ या अर्थात् सिङ्गल पोइन्टको रूपमा ल्याऊ, हामीले यो सिङ्गल पोइन्टको रूपमा थियो, यो सबै एकै ठाउँमा केन्द्रित भएको थियो एउटै बिन्दुमा, जसलाई हामी सिङ्गुलारिटी पनि भन्छौँ। सिङ्गुलारिटी अर्थात् एउटा फायर बल भनेर पनि हामी भन्न सक्छौँ। फायर बल एउटा एटमको रूपमा ल्याऊ अर्थात् सिङ्गल पोइन्टका रूपमा ल्याऊ, त्यो पोइन्टमा एउटा ठाउँमा मात्रै सबै पदार्थहरू यस ब्रह्माण्डका जति तारा, ग्रह, उपग्रह हामी जति हेर्छौँ, त्यो ग्यालेक्सी हेर्छौँ, कन्स्टेलेसन हेर्छौँ, सबै एकै ठाउँमा एउटा बिन्दुमा मिलेको थियो। अनि यो यसमा धेरै सबै इनर्जी हाम्रो यो ब्रह्माण्डलाई निर्माण गर्ने यो चार किसिमको आधारभूत जुन इनर्जीहरू छन्, फोर्सहरू छन्, त्यो सबै फोर्स एकै ठाउँमा केन्द्रित भएको थियो। र यो केन्द्रित भएकोले यो के भयो, एकचोटि यो विस्फोट भयो। विस्फोट भएन एक्सप्लोजन भयो। एक्सप्लोजन भएपछि यो के भयो त यो ब्रह्माण्ड के भयो, यो चारैतर्फ यो फैलियो। अनि यसरी एउटै पोइन्टबाट यो के भएको छ त यो ब्रह्माण्डको सिर्जना भएको छ, फैलिएको छ। त्यस कारणले यसलाई फैल्नेलाई यो ब्याङ के भन्छौँ हामी, त्यो बिग ब्याङ भन्छौँ। यसैलाई हामी के भन्छौँ त बिग ब्याङ भन्छौँ हामी। ब्याङ अर्थात् एउटै पोइन्टबाट यो सबै विस्फोटन भएर अहिलेसम्म के हुन्छ, यो हाम्रो ब्रह्माण्ड के छ फैलिरहेको छ। अहिले पनि हाम्रो यो ब्रह्माण्ड लगातार अहिले हेर्दाखेरि के छ त हाम्रो यो ब्रह्माण्ड सङ्कुचित छैन, अहिले पनि फैलिरहेको छ। यो जुन ब्रह्माण्ड फैलिरहेको थियो यसमा चार किसिमको एउटा आधारभूत यसमा फोर्स छन्, जसमा खास गरेर एउटा फोर्स लिन्छौँ भने ग्राभिटेसनल फोर्स छ यसमा। अर्को छ इलेक्ट्रो म्याग्नेटिक फोर्स, तेस्रो स्ट्रङ न्युक्लियर फोर्स र चौथो छ विक न्युक्लियर फोर्स। यस प्रकारले यो चार किसिमको जुन हामी यो फोर्स हेर्छौँ, यो फोर्स एकै ठाउँमा एकत्रित रूपमा, एकीकृत रूपमा, समष्टिगत रूपमा एउटै पोइन्टमा थियो। जुन के त्यो फोर्सले गर्दा त्यो यसमा जुन ग्राभिटेसनल फोर्स के हुन्छ, इनवार्ड हुन्छन्, त्यो केन्द्रतिर तान्ने हुन्छन् र हाम्रो न्युक्लियर फोर्स जुन हुन्छन् त्यो के हुन्छ, बाहिर त्यो फ्याँक्ने बल हुन्छ, जस्तै हामी सेन्टिपिटल र सेन्ट्रिफ्युगल भन्छौँ। यस प्रकारको यो फोर्सहरू थियो। अनि यो फोर्स इम्ब्यालेन्स भएपछि त्यो विस्फोटन भयो। अनि विस्फोटन भएर हाम्रो यो के भयो त ब्रह्माण्ड फैलियो। यसको आधारमा हाम्रो यो ब्रह्माण्ड अहिले फैलिरहेको छ।
यस प्रकारले यो बिग ब्याङ थ्योरीको ले भन्न खोजेको छ कि यसले पनि ब्रह्माण्ड त्यो फैलिरहेको छ। अब यहाँ प्रश्न आउँछ, यो ब्रह्माण्ड जो फैलिरहेको छ भने के यो लगातार फैल्दै रहन्छ कि स्टोप हुन्छ कि के कसो हुन्छ? त्यसको बारेमा पनि हामीले यसको बारेमा हामी भन्न गइरहेका छौँ कि अब यसको फ्युचर कस्तो हुन्छ, अर्थात् फ्युचर अफ युनिभर्स कस्तो हुन्छ है। अब यसको फ्युचर लिन्छौँ भने फ्युचर अफ युनिभर्स अब कस्तो हुन्छ? हामी यसले फैलिरहेको भन्छौँ, तर यो वास्तवमा यो फैलिरहेको छ भने के के हुन सक्छ त? यसमा के हुन्छ, तिन किसिमको यसमा अवलोकन गर्न सकिन्छ, हाइपोथेसिस आउँछ, यसमा परिकल्पना गर्न सकिन्छ। यो तिनवटा अवस्था हुन्छ जुन हामी यहाँ फेरि हामी भन्छौँ यता। अब हाम्रो यो युनिभर्सको फ्युचर हामी भन्छौँ, यो फ्युचर कस्तो हुन सक्छ? जस्तै उदाहरणको लागि हामी एउटा रकेटलाई अथवा कुनै वस्तु हामी माथि फ्याँक्छौँ भने पृथ्वीको सतहबाट त्यो फेरि के हुन्छ, त्यो वस्तु फेरि पृथ्वीतिर खस्छ। अब मानौँ हामी रकेटलाई प्रक्षेपण गरेका छौँ, हामी पठाएका छौँ, यदि ग्राभिटी फोर्स यदि बढी भयो भने के हुन्छ, त्यो वस्तु के हुन्छ, फेरि हाम्रो यो पृथ्वीले तानेर त्यो खसाइदिन्छ, अर्थात् तानेर राख्छ। अर्थात् यो ग्राभिटेसनल फोर्स बढी भयो भने यो पृथ्वीतिर खस्छ। यदि ग्राभिटेसनल फोर्स भन्दा जुन वस्तु बढी जोडले फ्याँकेका छौँ, अर्थात् यसको जुन फोर्स छ त्योभन्दा बढी बलले गइरहेको छ भने यो पृथ्वीलाई छाएर, यसको ग्राभिटेसनल फोर्सलाई छाएर त्यो के हुन्छ, आउटसाइड त्यो जान्छ, त्यस्तो हुन्छ। अर्थात् अर्को कन्डिसन के हुन्छ, पृथ्वीले तान्ने बल र त्यो गइरहेको वस्तुको जो बल यदि इक्वल हुन्छ भने त्यो के हुन्छ, बिचमा गएर स्टप हुन्छ। त्यस्तै गरेर यो ब्रह्माण्डको उत्पत्तिमा त्यस्तै तिन किसिमको अवधारणा आएको छ। एउटा लगातार फैल्दै रहन्छ, अर्थात् यो फेरि यसको फोर्स यदि बढी भयो भने फेरि सङ्कुचित हुन्छ र अर्थात् यो कहीँ गएर स्टोप हुन्छ। त्यस प्रकारले यसलाई व्याख्या गर्नको लागि हामी एउटा क्रिटिकल डेन्सिटीको आधारमा हामीले त्यसलाई हामी व्याख्या गर्न सक्छौँ। यो व्याख्याको आधारमा तिन किसिमको युनिभर्सलाई हामीले सपोज गरेका छौँ। यहाँ एउटा छ क्लोज युनिभर्स, अर्को छ हुन्छ ओपेन युनिभर्स, तेस्रो छ एउटा फ्ल्याट युनिभर्स। क्लोज भनेको बन्द ब्रह्माण्ड, ओपेन ब्रह्माण्ड। यस प्रकारले यो ब्रह्माण्डको कल्पना यो तिन किसिमको गरिएको छ। त यसमा यो बुझ्नको लागि हामीले खास गरेर यहाँ एउटा क्रिटिकल डेन्सिटी हामीले बुझ्नुपर्छ। क्रिटिकल डेन्सिटी भन्नाले के बुझ्ने हामीले, त्यो खास गरेर डेन्सिटी बुझ्नको लागि के हुन्छ, डी is equal to के हुन्छ, मास बाई भल्युम हुन्छ। कुनै पनि मास छ र त्यो मासले कति स्पेस अकुपाई गरेको छ, कति भल्युम छ, कति भल्युममा कति मास छ, त्यो रेसियोलाई हामी डेन्सिटी भन्छौँ। यो डेन्सिटीको आधारमा मानौँ यो ब्रह्माण्डको जुन उत्पत्ति भएको छ, यो ब्रह्माण्डमा भएको मास कति स्पेस लिएको छ, त्यो स्पेस अर्थात् कति भल्युम छ, त्यो भल्युमले हामीले के गर्छौँ त मासमा भल्युम डिभाइड गरिदिन्छौँ भने त्यो डेन्सिटी हुन्छ। त यस प्रकारले मानौँ यो सपोज यो ब्रह्माण्डको जुन मास छ र कति भल्युम लिएको छ त्योले डिभाइड गर्यो भने त्यो के हुन्छ त, त्यो एभरेज डेन्सिटी भयो। त्यो ब्रह्माण्डको के हुन्छ, एभरेज डेन्सिटी, अर्थात् यसलाई मिन डेन्सिटी हामी भन्छौँ, मिन डेन्सिटी भन्छौँ र एमडी हामी सर्ट गरौँ, मिन डेन्सिटी भयो। अनि यहाँ मेन डेन्सिटी, अब यस्तो मेन डेन्सिटी जुन क्रिटिकल डेन्सिटी हुन जान्छ। क्रिटिकल डेन्सिटी कति बेला हुन्छ, जब यो एभरेज डेन्सिटी अर्थात् main density of matter in the universe at which gravity is just sufficient to halt अर्थात् स्टप it's expanding. यो हाम्रो यो ब्रह्माण्ड जुन फैलिरहेको छ त्यो ब्रह्माण्डलाई जस्ट रोक्नको लागि, यो रोक्नको लागि यो ग्राभिटी यति हुन्छ कि यसलाई एक्सपेन्डरलाई के गर्छ, रोकिदिन्छ। त्यो रोक्ने सक्ने किसिमको एभरेज डेन्सिटी जुन हुन्छ अर्थात् मेन डेन्सिटी हुन्छ, त्यो मेन डेन्सिटीलाई के भन्छ त, यो क्रिटिकल डेन्सिटी भनिन्छ।
अब यो क्रिटिकल डेन्सिटीको आधारमा हामीले यो क्लोज डेन्सिटी, क्लोज युनिभर्सको कुरा गर्छौँ भने यो क्लोज भनाइको अर्थ के भयो, यदि यो मेन डेन्सिटी छ, जसलाई मेन डेन्सिटी भन्छौँ, मेन डेन्सिटी यदि क्रिटिकल डेन्सिटी भन्दा, सिडी भन्दा यदि बढी भयो भने त्यति बेला के हुन्छ, ब्रह्माण्डमा जुन फैलिरहेको ब्रह्माण्ड छ त्योभन्दा यो ग्राभिटेसनल फोर्स जुन हुन्छ, ग्राभिटी हुन्छ, बढी हुन्छ। अर्थात् ग्राभिटी जुन हुन्छ स्ट्रङ हुन्छ, ग्राभिटी स्ट्रङ हुन्छ। स्ट्रङ भएपछि के हुन्छ, त्यो वस्तुलाई जुन फैलिरहेको वस्तु जुन छ, माथि गइरहेको वस्तु छ, त्यो वस्तुलाई फेरि के गर्छ त यो केन्द्रतिर रिभर्स गर्छ। इभेन्चुअली के हुन्छ, रिभर्स हुन्छ, किनभने ग्राभिटी फोर्स त्यति बेला मेन डेन्सिटी यदि क्रिटिकल डेन्सिटीभन्दा बढी भयो भने फेरि त्यो के हुन्छ, वस्तुहरू त्यो केन्द्रित हुन्छ। अनि केन्द्रित भएर सबै पिण्डहरू के हुन्छ, एउटै पोइन्टमा मिल्छ। अनि मिल्छ भने त्यसलाई हामी के भन्छौँ, बिग क्रन्च भन्छौँ, बिग क्रन्च हुन्छ है। अर्थात् बिग क्रन्च भनेको महासङ्कुचन, यसलाई भन्छ नेपालीमा महासङ्कुचन भन्छ, महासङ्कुचन हुन्छ। यस प्रकारले के हुन्छ, ब्रह्माण्डको निर्माण क्लोज डेन्सिटी भन्नाले अब यो युनिभर्स भन्नाले के बुझ्यो कि यो ब्रह्माण्ड के हुन्छ, यो फैल्दै गयो, एउटा यस्तो अवस्था आउँछ, फेरि ती वस्तुहरू, ती स्टारहरू सबै एक ठाउँमा त्यो क्रन्च हुन्छ, त्यसलाई हामी बिग क्रन्च भन्छौँ। यस प्रकारको एउटा ब्रह्माण्ड भन्छ जसलाई हामी क्लोज युनिभर्स भन्छौँ। अनि यस्तो अवस्थामा यसको ज्योमेट्री अफ टाइम स्पेस लिन्छौँ भने त्यति बेला यो के हुन्छ त, स्फेरिकल आकारको हुन्छ। यसको सेप के हुन्छ, स्फेरिकल हुन्छ। स्फेरिकल भएपछि मानव सपोज गरे यस्तो स्फेरिकल भयो, भकुन्डो जस्तो। अब यस्तोमा हामीले एउटा ट्रायङ्गल यदि बनाउँछौँ, सपोज गरेर यसमा ट्रायङ्गल बनाउँछौँ भने यो ट्रायङ्गलको तिनै एङ्गलको सम लिन्छौँ भने त्यो तिनै एङ्गलको सम के हुन्छ, त्यति बेला 180 डिग्रीभन्दा के हुन्छ, बढी हुन्छ, मोड हुन्छ है, बढी हुन्छ। त्यति बेला त्यो ट्रायङ्गलको तिनै कोणको योग 180 डिग्रीभन्दा बढी हुन्छ। यो क्लोज युनिभर्सको लागि भयो। अनि त्यस्तै गरेर अब ओपेन युनिभर्स भनेको के हो? ओपेन युनिभर्समा के हुन्छ, जब मानव यो क्रिटिकल डेन्सिटी छ र यो मेन एभरेज डेन्सिटी छ अर्थात् मेन डेन्सिटी छ, त्यो मेन डेन्सिटी भन्दा यदि क्रिटिकल डेन्सिटी बढी भयो भने यो के छ, मेन डेन्सिटी यदि कम छ, क्रिटिकल डेन्सिटी के भयो त बढी भयो र मेन एभरेज डेन्सिटी यो कम हुन्छ, त्यति बेला के हुन्छ, यो ब्रह्माण्ड के हुन्छ, फैल्दै जान्छ र त्यति बेला यो ग्राभिटी के हुन्छ, विक हुन्छ, सो विक हुन्छ अर्थात् टु विक हुन्छ, धेरै कम हुन्छ। अर्थात् यो ब्रह्माण्डका पिण्डहरूलाई एक ठाउँमा त्यो कन्ट्रोल गर्न सक्दैन र त्यति बेला के हुन्छ, त्यो गइरहन्छ र बिस्तारै बिस्तारै के हुन्छ, त्यसको फैल्ने त फैल्ने नै हो, तर त्यसको स्पिड कम हुँदै गएर त्यो फैल्दै रहन्छ र निरन्तर फैल्दै जान्छ। अब फैल्दै गयो भने यस्तो अवस्थामा यसको सेप के हुन्छ त, त्यो स्फेरिकल नभएर जस्तै हामीले कुनै कागजलाई बेरेका हुन्छौँ, कुनै जालीलाई हामी बेरेका हुन्छौँ, फोल्डिङ गरेका हुन्छौँ, त्यो सिलिन्डरका आकारमा जस्तै मानौँ यस्तो हामीले एउटा विचार गरौँ न, त्यस्तै अब एउटा हामीले यो फैल्ने किसिमको यस्तो आकृति बन्छन्। अनि यो आकृतिमा अब हामी यसमा ट्रायङ्गल यदि बनाउँछौँ भने त्यो ट्रायङ्गलको सम लिन्छौँ भने त्यति बेला 180 डिग्रीभन्दा के हुन्छ त, यो कम हुन्छ। अनि यस्तो किसिमको अवस्था भयो भने के बुझ्ने त, यो ओपेन युनिभर्स हुन्छ र त्यस्तो युनिभर्समा के हुन्छ, यसलाई चिल हुन्छ है, अर्थात् बिग चिल हुन्छ। त्यति बेला हामीले यति बेला बिग क्रन्च भयो, यो बिग चिल भयो, अनि विस्फोटन भयो भने बिग ब्याङ भयो, यसरी बुझ्ने। अनि मानव यो फ्ल्याट युनिभर्स भनेको के छ, अब यस्तो भयो कि यो ग्राभिटेसनल फोर्स यति छ कि यसले एक्सपेन्डिङ फोर्सभन्दा एकदम इक्वल भयो, अर्थात् जति बेला यो मिन डिभिएसन र क्रिटिकल डेन्सिटी यदि इक्वल हुन्छ, त्यति बेलामा के हुन्छ, यो ब्रह्माण्ड बिस्तारै बिस्तारै गएर के हुन्छ त, स्टप हुन्छ। अनि स्टप भएपछि त्यति बेलामा यसको सेप लिन्छौँ भने, जियोमेट्रिकल टाइम स्पेसको सेप लिन्छौँ भने त्यति बेला के हुन्छ, प्लेन जस्तो हुन्छ। अनि यो प्लेनमा हामी कुनै ट्रियाङ्गल बनाउँछौँ भने त्यो ट्रियाङ्गलको तिनै समको योग कति हुन्छ, 180 डिग्री हुन्छ। त्यति बेला यो के हुन्छ त, एकदम रुकेको हुन्छ, एकदम यो रुक्ने भयो, त्यसलाई समतल ब्रह्माण्ड भयो। ओपेन जुन फैल्दै रह्यो, कन्टिन्युस फैल्दै भयो भने खुला ब्रह्माण्ड भयो। अनि फेरि बिग क्रन्च हुन्छ, आएर फर्क्यो भने के हुन्छ, क्लोज युनिभर्स हुन्छ। यस प्रकारले हामीले तीन किसिमको हामी यो ब्रह्माण्डलाई हामीले फ्युचर यसको अनुमान गर्न सकिन्छ। यसमा त मात्रै हामीले त्यो 5% एटम मात्रै हामी मेटरहरू मात्रै हेरिरहेका छौँ, 95% डार्क मेटर डार्क इनर्जीहरूको कुरा छन्, त्यो हामी बुझ्न सकेका छैन, यसले त्यसको बारेमा अध्ययन गर्न सकेका छैन। यस प्रकारले हामीले यसको फ्युचर र बिग ब्याङ थ्योरीको बारेमा हामीले बुझ्नेछौँ। अब तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक र सेयर गरिदिनु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।